अब यो चाहिँ कस्तो भने नेपाली राजनीतिकमा प्रष्ट ढङ्गले भन्दाखेरि सत्ताको लागि मरिहत्ते गर्ने परम्पराको अन्त्य भइसकेको छैन। नेकपा एमाले र हाम्रो सत्ता भएको सत्ता साझेदारीको अवस्था छ। यो अवस्थामा यो गर्नु जुन अहिले बागमती प्रदेशमा देखिएको छ, यो कुरा चाहिँ बेमौसमको बाजै हो। ठिकै छ, लामो समय बसेको 5-7 वर्ष 10 वर्ष बसेको साथीहरू चाहिँ अब हामी नेपाल फर्किन चाहन्छौँ, नेपालमा केही गर्न चाहन्छौँ भन्ने पाएँ मैले।
यो बागमती प्रदेशको अहिले सरकार ढल्ने अवस्था चाहिँ अविश्वासको प्रस्ताव दर्ता हुनमा तपाईँको बजेट योजनाले गर्दा भन्छ नि दाइ, खासमा यो विनम्र आरोप तपाईँलाई।
होइन भनेपछि तपाईँ भन्नुहोस्, अब म टेक्नी समाउने भन्दा नि सैद्धान्तिक रूपले नै म बहादुर सिंह लामाको पक्षमा छु। गाउँ गाउँमा सिंहदरबार भनेको जस्तो, गाउँ गाउँमा अधिकार भनेको जस्तो, गाउँ गाउँमा समृद्धि ल्याउन सक्ने नै संरचना प्रदेश हो। तर अधिकार पूर्ण रूपले वितरण नगरिसकेको कारणले गर्दा यहाँ चाहिँ समस्याहरू छन्।
साँच्चीकै यो नेपालको पोलिटिक्सको राजनीतिको कन्डिसन देख्दाखेरि तपाईँलाई चाहिँ कस्तो महसुस हुन्छ दाइ? साँच्चीकै यो नेपाली राजनीति चाहिँ सही ट्र्याकमा हिँडिरहेको छ या यसलाई सुधार्नुपर्छ, के लाग्छ दाइ?
पञ्चायतका मान्छेहरूले बीपीलाई थुनेका थिए, होइन, बीपीलाई थुनेका थिए, बीपीको पार्टीलाई प्रतिबन्ध लागेको थियो।
अभियसली सही हो।
आज उनीहरू नै के भन्छन् भने बीपीको बाटोमा हिँडेन काङ्ग्रेस भन्छन्। हेर्नुहोस्, आज हरेक नेपालीको होइन स्वास्थ्यमा धेरै पहुँच भएको छ, तर पूर्ण पहुँच भएको छ।
अब विदेशमा हरियो पासपोर्ट बोकेर लाखौँ युवाहरू जाने अन्त्य हुने दिन कहिले आउँछ दाइ? ल नमस्कार है साथीहरू, म शुभराज एएस पोडकास्टको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत गर्छु। आज म विशेष अतिथिसँग, विशेष प्रकृतिको अतिथिसँग भनौँ, विशेष म आज अलि बढी राजनीतिसँग सम्बन्धित रहेर कुराकानी गर्छु होला भन्ने मलाई लागिरहेछ। म ढिला नगरिकन म मेरो आजको अतिथिसँग थोरै यहाँहरूलाई परिचय गाँस्न चाहन्छु। नेपाली काङ्ग्रेस पार्टी केन्द्रीय सदस्य, अब त्योभन्दा नि अहिले उहाँ एक्जिक्युटिभ रहेको पोस्ट भनेको चाहिँ बागमती प्रदेशको आर्थिक मामिला तथा योजना मन्त्री माननीय कुन्दन राज काफ्ले, युवा नेता, कुनै जमानामा मैले धेरै नाम सुनेको नेता, आज कोरियामा मैले भेट गरेको छु, भेट्ने मौका मिलेको छु। ढिलो नगरिकन म उहाँलाई स्वागत गर्छु। दाइ नमस्कार, स्वागत छ।
नमस्कार, धन्यवाद।
अलिकति मैले यसो तुनापाना बाँध्ने कोसिस गरेँ दाइ, मिल्यो?
मिल्यो।
अलिकति जोडले बोलिदिनु ल। अलिक थकित पनि हुनुहुन्छ होला दाइ यहाँ, अलिकति यो अलि बढी गर्मागर्मी, मौसम पनि गर्मी, अवस्था पनि अलि बढी त्यस्तै त्यस्तै गर्मी, दौडादौड, घुमाइ चाहिँ कस्तो रह्यो दाइ?
रमाइलो भयो। अब नौलो ठाउँ, म पहिलोचोटि आएको कोरिया, रमाइलो लाग्यो, सबै नयाँ नयाँ भयो, रमाइलो लागेको छ।
दाइ खासमा अलिकति यो अफिसियल भिजिटकै विषयमा कुराकानी गरौँ। खासमा के कति कारणले त मलाई थाहा छ, अब मैले भनिरहनु भन्दा तपाईँकै केही मुखबाट सुनौँ दाइ।
यो NRNA को कार्यक्रममा भाग लिनको लागि आएको। अब आउने क्रममा जनसम्पर्कका साथीहरूलाई पनि भेट भयो, अनि बागमती प्रदेशको साथीहरूलाई पनि भेट भयो, दोलखाको साथीहरूलाई नि भेट भयो, तपाईँसँग नि भेट भयो, अरूसँग नि भेट भयो, होइन, नेपाली दाजुभाइहरूसँग दिदीबहिनीहरूसँग भेट भयो।
अभियसली।
अनि यहाँको स्पेसल महत्त्वपूर्ण ठाउँहरू दुई चारवटा ठाउँ पनि घुमियो, होइन, त्यही हो।
जस्तो दाइ तपाईँले यो गैर आवासीय नेपाली सङ्घको 10औँ राष्ट्रिय महाधिवेशनमा तपाईँ कोरियामा हुनुहुन्छ। अलिकति म पृष्ठभूमितिर जान चाहन्छु, यहाँलाई यो फेरि दोहोऱ्याउन खोजेको जस्तो चाहिँ होइन। तपाईँको भ्रमणको विषयमा राष्ट्रिय मिडियाहरूले पनि समाचार लेख्न भ्याए, कारण चाहिँ किन दाइ? मैले आफैले व्याख्या गर्न चाहिनँ, कारण चाहिँ किन?
अब कारण चाहिँ यहाँ थोरै समस्या रहेछ, होइन। म जुन बुद्धि गुरुङ इलेक्टेड कमिटीको कार्यक्रममा आएको, इलेक्टेड कमिटी चाहिँ बुद्धि गुरुङले नेतृत्व गरेको गैर आवासीय नेपालीहरूको संस्था नै रहेछ, तर त्यहाँभित्र समस्या रहेछ, पक्ष विपक्ष रहेछ। एउटा कुरा यहाँको समस्या पनि, अर्को कुरा अन्तर्राष्ट्रिय समस्या पनि रहेछ यसमा।
अन्तर्राष्ट्रिय परिषदको
भने मतलब दुइटै किसिमको समस्या रहेछ। म चाहिँ कस्तो भने आधिकारिक रूपले यहाँको एमबिसीले भेरिफाई गरेर, परराष्ट्र मन्त्रालयले भेरिफाई गरेर, होइन, के यो सङ्घीय सरकारले भेरिफाई, प्रधानमन्त्री कार्यालय भेरिफाई गरेर, होइन, बागमती प्रदेशको क्याबिनेटले पनि त्यो कुरालाई एप्रुभ गरेर आएको कारणले गर्दा, होइन, अब त्यो कार्यक्रममा आयो। तर यहाँ पक्ष विपक्षका साथीहरू चाहिँ हुनुहुँदो रहेछ, त्यो कुरा चाहिँ मिलाउनु पर्छ जस्तो मलाई लाग्छ।
ठिक छ, तपाईँले मिलाउनु पर्छ भन्ने शब्द लिनुभयो, यो त्यसै पनि राम्रो सुन्दर, अहिलेको यो परिस्थिति अनुसार यो सुन्दर शब्द हो। म तपाईँलाई साङ्केतिक रूपमा थोरै कुरा गरिरहेको छु। यतापट्टि पनि तपाईँकै पोल्टाको मान्छेहरू हो, यतापट्टि पनि तपाईँकै पोल्टाको मान्छेहरू हो। खासमा एउटै पोल्टामा पार्न सकिया छैन, होइन? भन्न खोजेको तपाईँ एउटा राजनीतिमा पनि, पार्टी राजनीतिमा पनि हुनुहुन्छ नि त। भोलि के थाहा महामन्त्री हुनुहोला, सभापति हुनुहोला, आज केन्द्रीय कमिटी चाहिँ स्ट्रङ केन्द्रीय कमिटीको सदस्य हुनुहुन्छ तपाईँ, प्रदेशको मान्य नै हुनुहुन्छ, मन्त्री हुनुहुन्छ। तपाईँलाई यो विषयमा नआउनु भन्नेहरूले पहिला जानकारी गराउनु भयो कि आउनु भन्नेहरूले बढी फोकस गर्नुभयो?
यो आउनु नआउनु त स्वाभाविक रूपमा भइहाल्छ। अब दुईतिरको साथीहरू नै मैले पहिल्यैदेखि चिनजान भएकै साथीहरू हुनुहुन्थ्यो, तर मैले त्यहाँ आउने साथीहरूलाई नि नआउने साथीहरूलाई नि मैले भेटेँ, होइन, मैले अन्तर्क्रिया गरेँ, उहाँहरूको समस्या मैले बुझ्न कोसिस गरेँ र मैले उहाँहरूको समस्याको समाधानको लागि सम्बन्धित निकायमा पनि आफ्ना कुराहरू राख्ने मैले राख्नेछु र यसलाई, यो समस्यालाई चाहिँ सदाको लागि निराकरण गर्नुपर्नेछ। मेनली चाहिँ कस्तो भयो भने सुवराजजी, यो मलाई चाहिँ के लाग्छ भने, मलाई लागेको कुरा चाहिँ जस्तो पहिलो कुरा यत्रो भनिन्छ नि नेपालीमा सात समुद्र पारी भनेर, यत्रो टाढा आउनुभएको छ, होइन। जुनै तपाईँले भनेको सैद्धान्तिक रूपले कुन झन्डा मुनि बस्ने भनेको होला पोल्टा भनेको, मैले त्यसरी बुझेँ। यो पहिलो कुरा झन्डा छुट्याउनु भन्दा पहिला चाहिँ पहिला हामीले भूगोल छुट्याउनु पर्छ, हाम्रो आमा छुट्याउनु पर्छ, मातृभूमि छुट्याउनु पर्छ। पहिलो कुरा यहाँ बस्ने नेपालीहरू सैद्धान्तिक रूपले फरक फरक भए नि एकता हुनै पर्ने आवश्यकता छ, फर्स्ट। सेकेन्ड कुरा सैद्धान्तिक रूपले एकै ठाउँमा हुने साथीहरू पनि झन् एकै ठाउँमा हुनुपर्ने आवश्यकता छ। त्यो कारणले गर्दा यो समस्याको समाधान चाहिँ गर्नै पर्छ, यसमा दुई मत छैन, होइन। त्यसको लागि पहल गर्छु र जुन समस्या निक्ल्यो, होइन, जे कुराको समस्या निक्लेको छ त्यो समस्याको समाधानको दिशामै अगाडि बढ्नुपर्छ।
ठिक छ, म दाइलाई यहाँ थोरै अझ पोडकास्ट भन्दा पनि अलि बढी केरकार टाइपको इन्टरभ्यू हुन पनि सक्छ यो। दाइलाई अग्रिम जानकारी गरौँ, होइन? किनभने तपाईँहरू जतिको लिडरहरूसँग यो कुरा गर्न स्वाभाविक हुन्छ र अर्थपूर्ण पनि रहन्छ भन्ने मलाई लागेको छ। जस्तो अघि तपाईँले झन्डाको कुरा पनि गर्नुभयो, सैद्धान्तिक दृष्टिकोण र त्यसको कुरा पनि गर्नुभयो, तपाईँले बुझिहाल्नुभयो मेरो कुरा। जस्तो आज तपाईँ सहभागी हुँदै गर्नुभएको कार्यक्रम, होइन, महाधिवेशनको नेतृत्व पनि तपाईँकै झन्डा मुनिको नेता कार्यकर्ताहरू हुन्, होइन, समर्थित भनौँ न। यतापट्टि हिजो अलि अगाडि स्टेट मिनिस्टर राज्य मन्त्री माननीय अरुण कुमार चौधरी, संस्कृति पर्यटन तथा नागरिक उड्डयन राज्य मन्त्री अरुण चौधरी दाई आउनुभएको थियो। म उहाँसँग पनि संवाद गर्ने अवसर मिल्यो। यतापट्टि पनि मन्त्री नै ल्याएर कार्यक्रम गर्नुभयो, सफल रूपमा उहाँहरूले पनि आफूलाई सफल घोषणा गर्नुभयो। यतापट्टि पनि तपाईँ आउनुभयो, सफलै भन्ने जस्तो कुरा भयो। तपाईँलाई यो बिचमा अलि बढी विवाद छ है, अलि बढी यो चाहिँ चिरा परेको छ, मिलाउन सकिरहेको छैन, खालि कोरियाको समस्या मात्रै होइन दाइ, यहाँलाई जानकारी होला, यो ग्लोबलकै समस्या हो। एनआरए नै अहिले दुईवटा छ केन्द्रमै, होइन, एउटा नेपाली काङ्ग्रेसको अब मुखैले म तपाईँलाई भन्न चाहन्छु, एउटा नेपाली काङ्ग्रेस र माओवादी समर्थित एनआरएनए, एउटा नेकपा एमाले समर्थित एनआरएनए। आज जुन तपाईँ महाधिवेशनमा, जुन महाधिवेशनमा आउँदै हुनुहुन्छ त्यो खेमा भनेको भन्नलाई चाहिँ है, मैले पूर्वाग्रही भएर भनिरहेको छैन, बद्री केसी, डाक्टर बद्री केसीले नेतृत्व गर्दै हुनुहुन्छ, त्यो खेमाको महाधिवेशनमा तपाईँ आउनुभयो। यतापट्टि डाक्टर आर्जु राणा परराष्ट्र मन्त्री, उहाँले चाहिँ अलि बढी आशीर्वाद दिनुभएको छ, तपाईँकै पार्टीको नेता कार्यकर्ताहरू त्यहाँ हुनुहुन्छ। अदालतले पनि उहाँहरूलाई चाहिँ जारी गरिदिएको छ अधिकार, डाक्टर शेष घलेको नेतृत्वमा चाहिँ बनेको थियो। यो कुरा यहाँलाई थाहा होला सायद। त्यसले गर्दाखेरि एउटै सङ्गठनभित्रको नेताहरू पनि विदेश हिँड्दाखेरि यो निमन्त्रणा आउने बित्तिकै कुनै चाहिँ यो घुम्ने भनौँ न, घुम्न त जसलाई पनि रहर लाग्छ, घुम्ने उद्देश्य हुन्छ कि कुनै मिलाउनु पर्छ या त्यसलाई चाहिँ के रहेछ यसको तात्पर्य त यो किन यस्तो भइरहेछ बुझ्ने उद्देश्यले आउनुहुन्छ?
यो चाहिँ कसो भने शिवराजजी, तपाईँको क्वेसन नै दुई थरी भयो कि होइन। तपाईँले भन्नुभयो सुरुमा दुवै थरी हाम्रो झन्डा बोक्ने भन्नुभयो होइन, हाम्रो पोल्टाको भन्नुभयो। र फेरि तपाईँले के भन्नुभयो भने एउटाले यसको नेतृत्व गर्छ, एउटाले यसको नेतृत्व गर्छ भन्नुभयो, चिराको हिसाबले त्यसो भन्नुभयो।
चिराको हिसाबले चाहिँ
फेरि मैले सुरुमै के भने भने तपाईँलाई पहिलो कुरा नेपालको झन्डा बोक्नु पर्यो या नेपाली मातृभूमिको नेपाल प्रेमको भावले, र यहाँ चाहिँ नेपालीहरूलाई पर्न सक्ने सम्पूर्ण समस्याको सम्बोधन गर्न एमएससी एक्लैले सक्दैन, यसको भन्न चाहे त एमएससी एक्लैले सक्दैन, त्यसको लागि बनेको हो नि त
मातृभूमिको एनए
एनआरएनए होइन। त्यो भूमिका निर्वाह गर्न सक्ने अवस्था चाहिँ निर्माण गर्नु पर्यो होइन। त्यही भएर यसलाई त्यसरी परिभाषा गर्दाखेरि स्वराज्य कुरा मिल्दैन। यसलाई कसरी परिभाषित गर्नुपर्छ भने यहाँ समस्या निक्लिएको छ, यो समस्याको समाधान गरिदिनुपर्छ। जस्तो पक्ष विपक्ष झन्डा बोक्ने ओर्ने होइन, या कसले कसलाई संरक्षण गर्ने, कसले कसलाई संरक्षण गर्ने भन्ने स्वाभाविक रूपमा नेपालको पोलिटिक्समा हुन सक्ला, त्यो गरिनुहुन्न, तर हुन सक्ला।
सही।
तर जसरी यसरी वैदेशिक रोजगारको लागि विभिन्न व्यापार बिजनेस गर्नको लागि आय आर्जनको लागि आउनुभएको छ, जुन कुरा यो काम त नेपालकै दायित्व हो नि। हामीले दायित्व नेपाल सरकारले या प्रदेश सरकारले या स्थानीय सरकारले या नेपाल गभर्मेन्टले त्यो गर्न नसकेको कारणले आउँदाखेरि यो कुराको समस्याको समाधान चाहिँ होइन छिटोभन्दा छिटो यो कुराको समस्याको समाधान गरिनुपर्छ। यसरी हामी खण्डितमाथि खण्डित, खण्डितमाथि खण्डित गरिदिनुहुन्न भन्न चाहे होइन। र तपाईँले भन्नुभयो नि घुम्न आएको भन्दा त तपाईँ देखिहाल्नुहुन्छ भयो, अस्ति राति आएको, हिजो म बिहानदेखि बेलुकासम्म कार्यक्रमै कार्यक्रममा छु, अहिले पनि कार्यक्रमै कार्यक्रममा छु, भनेपछि घुम्न कहाँ पाइयो, म भोलि फर्किँदैछु होइन, होइन घुम्न कहाँ पाइयो।
सही हो।
विशेष गरी नेपाली दाजुभाइ दिदीबहिनीहरूको अवस्था बुझ्न र यहाँको समस्याको समाधानको लागि कसरी यहाँको समस्याको समाधान गर्नुपर्छ र ग्लोबल रूपले नै यसलाई कसरी सम्बोधन गर्न सकिन्छ भन्ने कुरै हो विशेष त। तर यसलाई चाहिँ त्यसरी परिभाषित गरिनुहुन्न। यसलाई चाहिँ शिवराजजी कसरी परिभाषित गर्नुपर्छ भने यहाँ समस्या भयो, त्यो समस्याको चाहिँ समाधान गर्नुपर्छ। प्रब्लम त निक्ल्यो होइन, होइन।
केही पहल कदमी भयो दाइ हजुरको तर्फबाट?
मैले दुवै थरी साथीहरूसँग बसेँ, गफसप गरेँ होइन, तपाईँहरूको कुरा के भयो, अब कसरी जानुपर्छ भनेर भन्नुभएको छ। मैले सोद्धाखेरि अब यसरी जाँदाखेरि ठिक हुन्छ, यो अवस्थाले जानुपर्छ भन्नुभएको छ। म त्यसको लागि नेपाल गएर म सम्बन्धित निकायहरूमा यस्तो रहेछ प्रब्लम, यो यसरी गर्नुपर्छ, दुवै साथीहरूसँग भेटियो। अब यसरी जाँदाखेरि चाहिँ हाम्रो कदमले चाहिँ त्यहाँको समस्या समाधान गर्न सजिलो हुन्छ भन्ने कुराको म पहल गर्छु।
ठिक छ दाइ। मैले तपाईँलाई व्यक्तिगत रूपमा अब आक्षेप लाउने भन्दा पनि यो चाहिँ कमनली उठ्ने क्वेसनहरू हो कि नेताहरू विदेश गइसकेपछि घुम्न गए भन्ने आरोप आउँछ नि त, अभियसली त्यो आउँछ कि दाइ।
तर तपाईँले त बुझ्नु भएको छ नि।
म बुझ्छु तपाईँको यहाँको व्यस्तता, यहाँ आइपुगिसक्नु भएपछि तपाईँले के के गरिरहनु भएको छ नजिकबाट म निहालिरहेको छु होइन। अब कति समय हजुर व्यस्त हुनुहुन्छ त्यो मलाई थाहा छ, तर मेरो माने यो हो कि यो आरोपमै सीमित होस् भन्ने कुरा हो कि केही न केही चाहिँ सार्थकता दियोस्, केही न केही उद्देश्यपरक ढङ्गको काम होस् भन्ने कुरा हो। जस्तो अब मलाई यहाँनिर यो विषयमा तपाईँलाई धेरै भित्र गुचेल्टाउन मलाई मन लागेन होइन। यसको एउटा इस्यु छ, यो छुट्टै मुद्दा छ, पोलिटिकल्ली पनि यसलाई समाधान अहिले गर्न सकिरहेको देखिएको छैन, किनकि सर्वोच्च अदालतले दिएको फैसला र यो पछिल्लो चरणको महाधिवेशन र अहिले फेरि महाधिवेशन तयारी, यो एक खालको डायस्पोराको यो दुई चिरामा गइसकेको छ। भोलि अर्को पनि निस्केला, त्यो आफ्नो ठाउँमा छ। अब तपाईँसँग यो बहस गरेर तपाईँलाई अप्ठ्यारोमा पार्ने मेरो मनसाय छैन, म यसलाई डाइभर्ट गर्न चाहन्छु विषय प्रसङ्ग। कस्तो देख्नुभयो दाइ तपाईँले जो दक्षिण कोरियामा पहिलोचोटि आउनुभयो, यहाँको नेपाली कम्युनिटी, यहाँको अवस्था, नेपालीहरूको कर्म, नेपाली वर्करहरूको अवस्था, विद्यार्थीको अवस्था कस्तो देख्नुभयो दाइ?
अब यहाँ बस्ने नेपाली दाजुभाइहरू दिदीबहिनीहरू चाहिँ त्यति धेरै उहाँहरूलाई नेपालमा बसेर काम गर्ने वातावरण बनोस् भन्ने चेत भएको पाइयो र भर्खर भर्खर आउने साथीहरू चाहिँ ठिकै छ, लामो समय बसेको 5-7 वर्ष 10 वर्ष बसेको साथीहरू चाहिँ अब हामी नेपाल फर्किन चाहन्छौँ, नेपालमा केही गर्न चाहन्छौँ भन्ने पाएँ मैले। भर्खर आउने साथीहरू चाहिँ 2-4 वर्ष बसौँ न, 4-5 वर्ष बसौँ न दाइ भन्ने जस्तो कमाउन भन्ने पाएँ।
अलिअलि कमाउँ होइन,
यहाँ पढ्ने स्टुडेन्टहरूले चाहिँ कस्तो पाएँ भने आफ्टर स्टडी चाहिँ नेपाल फर्किने भन्दा नि
सेटलमेन्ट।
यहाँ सेटलमेन्ट हुनुपर्छ भन्ने जस्तो मेन्टालिटी भएको पाएँ। तर सबैको चासो, सबैको कुरा, सबैको जिज्ञासा चाहिँ नेपालको अबको प्रगतिमै पाएँ। नेपाल प्रेम, नेपालको प्रतिको आस्था विश्वास र नेपालको बारेमा उहाँहरूको कुरा, न्युजहरूको अपडेट सुन्दा उहाँहरू चाहिँ मभन्दा बढी अपडेट हुनुहुन्छ कि भन्ने शङ्का पनि भयो होइन।
अभियसली।
मभन्दा बढी अपडेट हुनुहुन्छ, मभन्दा बढी नेपालको बारेमा थाहा पाइरहनु भएको छ भन्ने पाएँ। भनेको मतलब नेपाल सम्बन्धी चाहिँ उहाँहरूको चासो र चिन्ता यति धेरै रहेछ, भौतिक शरीर यहाँ भए पनि त्यो चाहिँ मलाई अत्यन्त खुसी पनि लाग्यो। र उहाँहरूले राजनीतिक इभिडेन्स होइन, त्यहाँको सामाजिक इभिडेन्सहरू होइन, त्यहाँको शैक्षिक इभिडेन्स, हरेक इभिडेन्समा चाहिँ उहाँहरूको चनाखोपन देख्दा मलाई अत्यन्त खुसी लाग्यो। यति धेरै खुसी लाग्यो कि मलाई चाहिँ उहाँहरूको माटोप्रतिको प्रेम चाहिँ म देख्दा मलाई स्यालुट गर्न मन लाग्यो होइन, एकदम राम्रो लाग्यो। तर हाम्रो भूमिका पनि अब चाहिँ नेपालमा चाहिँ कृषिको कुरामा मात्रै या नेपालमा स्वास्थ्यको कुरामा मात्रै या नेपालमा सडकका कुराहरूमा मात्रै होइन, अब नेपालको कुरा चाहिँ IT सम्बन्धी, रोजगार सम्बन्धी, उत्पादन सम्बन्धी चाहिँ अलिक बढी प्रभावकारी ढङ्गले अगाडि बढ्नु आउनुपर्ने अवस्थादेखि। र यहाँ अर्को कुरा चाहिँ सामूहिक लगानी गर्नुपर्ने, जस्तो धेरै विषयमा कृषिकै होस् या स्वास्थ्यकै होस् या शिक्षाकै होस् या हाइड्रोको होस् या विभिन्न उत्पादनका कुराहरूमा चाहिँ यदि राज्यले पोलिसी बनाएर सामूहिक लगानीको अवस्था निर्माण गर्यो भने, जुन हामी PPP model, private partnership भन्छौँ नि, त्यो मोडलमा चाहिँ गभर्मेन्ट अगाडि अब बढ्नलाई ढिला गर्नु भएन। त्यो मोडलमा चाहिँ अब ठुला ठुला इन्डस्ट्रीहरू, ठुला ठुला हाइड्रो पावरहरू, ठुला ठुला कृषि उद्योगका कार्यक्रमहरू चाहिँ नेपालमा सञ्चालन गर्नको लागि ढिलाइ भइसकेको अनुभूति भयो मलाई होइन। त्यो दिशामा नेपाल सरकार चाहिँ बागमती प्रदेश या स्थानीय सरकार चाहिँ त्यो दिशामा अगाडि बढ्नुपर्ने, त्यो दिशामा अगाडि बढ्दाखेरि राज्यले पोलिसी बनाइदिने त हो होइन। हामीले यदि राज्यले पोलिसी बनाइदिएको खण्डमा यहाँ जुन वैदेशिक रोजगारको लागि आउनुभएको छ उहाँहरू चाहिँ लगानी गर्न तयार भएको अवस्थामा हुनुहुँदो रहेछ भन्ने कुरामा चाहिँ म पूर्ण विश्वस्त भएर फर्किन लागेको छु।
ठिक छ दाइ, तपाईँले आफैले, मैले कोट्याउनुभन्दा पनि अगाडि तपाईँले आफैले अहिले प्रदेश सरकारको कुरा अब आफू सम्बन्धित भएर पनि होला त्यो कुरा तपाईँले प्रसङ्ग ठ्याक्कै जोडिदिनु भयो, मलाई एकदम सजिलो भयो, त्यसको लागि धन्यवाद। अब म अलिअलि थोरै तपाईँको प्रदेश सरकारको विषयलाई लिएर अलिअलि यसो छेडखानी गराउँदै अनुमति लिन्छु, विनम्र अनुरोध गरेँ होइन।
हुन्छ हुन्छ हुन्छ, हजुर हजुर।
अब मलाई चाहिँ तपाईँसँग अहिलेको करेन्ट इस्युमा पनि बसेर तपाईँको विषयमा तपाईँ पनि सम्बन्धित भएको हिसाबले दाइ के छ, अब नेपाल फर्किनु भए पछाडि बहादुर दाइलाई जोगाउने हो कि टाटा बाई बाई गर्ने अवस्थामा हो खासमा?
अब यो चाहिँ कस्तो भने नेपाली राजनीतिकमा प्रष्ट ढङ्गले भन्दाखेरि सत्ताको लागि मरिहत्ते गर्ने परम्पराको अन्त्य भइसकेको छैन, होइन। यो यसको पृष्ठभूमिबाट म जान्छु। स्वाभाविक रूपमा सत्तामा पुग्नको लागि अलिकति चाहिँ थोरै चाहिँ कम्पिटिसन गर्दाखेरि अलिकति सैद्धान्तिक कम्पिटिसन गर्ने या त्यसलाई चाहिँ राज्यको पक्षमा पार्टीको पक्षमा गर्ने ट्रेन्ड चाहिँ कहिलेकाहीँ नभएको जस्तो पनि देखिन्छ, होइन। यो चाहिँ व्यवस्थित बनाऊ, कम्पिटिसन त गर्न पाउनुपर्छ, राजनीतिकमा मात्र होइन, हरेक कुरामा, खेलमा होइन, शिक्षामा होइन, उद्योगमा, हरेक कुरामा लोकतन्त्रमा कम्पिटिसनै गर्न पाउनुहुन्न चाहिँ म भन्दिनँ फेरि, तर त्यो स्वस्थ र मर्यादित हुनुपर्छ।
तर यो बेमौसममा बाजा किन बज्यो दाइ?
हो, त्यही त स्वस्थ। यो चाहिँ गलत ट्रेन्ड देखियो, यो हुनु हुँदैन र यो चाहिँ स्वस्थ र प्रतिस्पर्धा गर्न योग्य हुनुपर्छ। त्यो नभएको जस्तो हो कि उचित समय हुनुपर्छ, होइन।
त्यो उचित समय पनि चाहिएला नि त दाइ, सही समय, सही टाइम।
अहिले हामी गठबन्धनमा छौँ, होइन, हामी नेकपा एमाले र हाम्रो सत्ता भएको सत्ता साझेदारीको अवस्था छ। यो अवस्थामा यो गर्नु जुन अहिले बागमती प्रदेशमा देखिएको छ, यो कुरा चाहिँ बेमौसमको बाजै हो, होइन।
होइन, नेपाली काङ्ग्रेसको जो अहिले बागमती प्रदेशको सभापति पनि हुनुहुन्छ र माननीय पनि हुनुहुन्छ, मेरै जिल्लाबाट हुनुहुन्छ, मकवानपुरबाटै उहाँ बिलोङ्स गर्नुहुन्छ, माननीय इन्द्र बानिया दाई, म दाई नै भनेर सम्बोधन गर्छु। उहाँलाई यो बिचमा यो काउसो लगाइदिने आफै हो कि अरूले हो दाइ? यो खासमा यो किन यसरी चाहिँ भयो?
यो चाहिँ मलाई थाहा छैन, अब अरूले लगाइदियो कि आफैले चाहिँ, यो चाहिँ उहाँलाई नै सोध्नुपर्छ, मलाई थाहा भएन,
यो 21 तोपको सलामी बोकेर उहाँ उता चाहिँ अविश्वासको प्रस्तावतिर कुद्नु भएछ।
होइन। तर यो मैले चाहिँ भन्दाखेरि यो बेमौसमी बाजा हो, यो अहिलेको अवस्थामा आवश्यकता होइन।
आवश्यकता होइन। म अलिकति कोट्याउँ दाइ, यो बागमती प्रदेशको अहिले सरकार ढल्ने अवस्था चाहिँ अविश्वासको प्रस्ताव दर्ता हुनुमा तपाईँको बजेट योजनाले गर्दा भन्छ नि दाइ, खासमा यो विनम्र आरोप तपाईँलाई।
हजुर, होइन होइन, तपाईँलाई म भन्छु, जस्तो बजेटको कुरामा के हो भने बजेट कसरी बन्ने, बजेट कस्तो बन्ने भन्ने कुरा चाहिँ तपाईँलाई म भन्छु, हाम्रो नीति तथा कार्यक्रम आउँछ, है, बजेट वक्तव्य आउँछ, त्यहाँपछि बजेट आउँछ, होइन। त्यो आउँदाखेरि सिलसिलाबद्ध आउँछ, नीति तथा कार्यक्रम सरकारको तर्फबाट आउँछ, अनि बजेट वक्तव्य आउँछ, होइन, अनि त्यहाँबाट ऊ आउँछ, बजेट आउँछ।
रेड बुकमा तयार हुन्छ दाइ।
अनि त्यो कुरा सिलसिलाबद्ध, यो तिनटै चाहिँ सदनबाट पास हुनुपर्छ, है। नीति तथा कार्यक्रम त पास हुनु होइन, पक्ष विपक्ष हुन पाइन्छ नर्मली, होइन, बजेट पास हुनुपर्छ। सदनबाट पास भएको बजेटमा, सर्वसम्मत भएको बजेटमा, होइन, कारण देखाउनु भनेको चाहिँ त्यो अत्यन्त गलत कुरा हो, होइन।
भनेपछि अहिले यो कदम ठिक छैन।
होइन, त्यो हुनै सक्दैन। त्यो चाहिँ कसो भने सत्ताप्रतिको मोहलाई एउटा त दोष लाउनु पर्यो नि त। एउटा दोष के लाउने भन्दा चाहिँ बजेटको बारेमा दोष लाउनु पर्यो भन्नुभयो। किन अब लाउनु पर्यो भने बजेट भर्खर पास भएको तातो छ नि त, तातो कुराको लागि प्रायोजित रूपले आरोप हो, होइन, बजेट प्रब्लम होइन।
यो आरोप तपाईँ स्वीकार्नुहुन्न?
सदनले सर्वसम्मत पास गरेको कुरालाई सदनकै मान्छेहरूले, होइन, तपाईँले आरोप लाउँछन् भने, होइन, त्यो कुरा तपाईँ नै भन्नुहोस् न, तपाईँ पनि तपाईँ नै हो, होइन, तपाईँलाई नै मैले प्रति प्रश्न गरेँ ल, होइन सुवराजजी, बजेटमा सर्वसम्मत पास भएको कुरालाई त्यही सदनको मान्छेले बजेटको कारणले बिग्रियो भन्छ भने मेरो बिग्रेको कुरा ठिक हो कि त्यो सांसदको कुरा ठिक हो?
एउटा बहाना हो भन्ने कुरा भयो।
ल तपाईँ भन्नुहोस् न त, तपाईँ नै भन्नुहोस्।
सांसदको कुरा होला नि त।
त्यसो भए सदनमा उहाँले किन सर्वसम्मत पास गर्नुभयो त?
त्यो मैले भन्नु खोजेँ इन्टेन्सनको कुरा के,
इन्टेन्सन नै रङ भएको हो होइन।
त्यो कुरा
यो कुरा चाहिँ उहाँले हो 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 होइन, कुनै विषयवस्तुलाई आफ्नो अनुकूल कसरी ढाल्ने भन्ने कुरा मात्रै हो यो कुरा।
कुन चिज कुन खिचडी पकाउने भन्ने कुरा हो कि व्याख्या गर्ने भन्ने कुरा। ठिक छ दाइ। भनेपछि के म तपाईँलाई अलिक विनम्रपूर्वकै आग्रह गर्छु, यो प्रश्न गर्न चाहन्छु, बहादुर दाईलाई जोगाउन सक्नुहुन्छ तपाईँ?
आया
मैले थोरै पृष्ठभूमि बाँध्न चाहेँ दाइ। तपाईँ पार्टीको केन्द्रीय सदस्य, यङ लिडर पनि हो, अलिक बढी पहुँचवाला नेता पनि भनेर चिनिन्छ कि दाइ, अलिक खेल्न सक्ने नेताको रूपमा पनि चिनिन्छ कि। तपाईँको परिचय तपाईँले कसरी लिनुहुन्छ त्यो मलाई थाहा छैन, तर अहिले यो प्रदेशको भित्र चाहिँ तपाईँ खेल्न सक्नुहुन्छ, तपाईँले चाहिँ हात राम्रोसँग खुट्टा राम्रोसँग दर्बिलोसँग समाउने ठाउँ र टेक्ने ठाउँमा टेकिदिनु भयो भने बहादुर दाई जोगिनुहुन्छ भन्ने एउटा एक खालको वृत्तको आकलन छ।
त्यो चाहिँ कस्तो भने हामीले संसदीय दलको नेताको रूपमा म बहादुर सिंह लामाको चाहिँ प्रस्तावक हो होइन। त्यो कारणले स्वाभाविक रूपमा बहादुर सिंह लामाको लाई अहिले अविश्वासको प्रस्ताव हाल्नुपर्ने कुनै कारण छैन। त्यो कारणले म बहादुर सिंह लामालाई अविश्वासको प्रस्ताव हाल्ने को पक्षमा म छुइनँ होइन। भनेपछि स्वाभाविक रूपमा बहादुर सिंह लामा संसदीय दलको नेता हुनुपर्छ भन्ने मतमा म अहिले पनि छु। भनेपछि तपाईँ भन्नुहोस्, अब म टेक्नी समाउने भन्दा नि सैद्धान्तिक रूपले नै म बहादुर सिंह लामाको पक्षमा छु होइन।
ठिक छ दाइ,
अब जोगाउने र राख्ने भन्ने कुरा तपाईँले गर्नुभयो। अब यो कसैले जोगाएर जोगाउने राखेर राख्ने भन्दा नि विधि पद्धति सिस्टम अन्तर्गत चलाउनु पर्छ भन्ने कुरा चाहिँ प्रधान हो। व्यक्ति भनेको कुरा गौण हुन्छ। व्यक्ति भन्दा नि लोकतन्त्रमा सिद्धान्त, यो बहुदलीय व्यवस्थामा सिद्धान्त प्राथमिकता हो। त्यो सिद्धान्तमा रहेर म अगाडि बढ्ने कुरा तपाईँलाई विश्वास दिलाउन चाहन्छु।
ठिक छ दाइ। अब बागमती प्रदेशको तपाईँ एउटा जिम्मेवार यो मन्त्रालय सम्हाल्दै गर्नुहुँदाखेरि खासमा प्रदेश सरकार चलाउन कतिको यो जुन छ नि, यो प्रदेश सरकार आवश्यक छैन, प्रदेश भाँजो भयो, यसले समस्या दियो, यो खर्च मात्रै बढायो भन्ने जस्ता आरोपहरू छ नि दाइ। मैले थोरै डाइभर्ट गर्न चाहेँ, तपाईँले किन धेरै यसमा खरखर पारिरहनु, अलिक फ्रेस भएरै जानुहोस् भन्छु म चाहिँ। अलिक कस्तो छ वास्तवमा चाहिँ यो प्रदेश आवश्यक छैन दाइ कि छ?
होइन, प्रदेश त यो सङ्घीयतामा अनिवार्य छ प्रदेश होइन।
अनिवार्य शर्तै हो।
तर सुवराजजी के हो भने यहाँभित्रको समस्या चाहिँ के छ भन्नुहुन्छ भने हामीलाई जुन प्रकारले अधिकार दिनुपर्ने हो, जुन प्रकारले नेपालको संविधानले हामीलाई अधिकार दिएको छ, त्यो कानुनहरू निर्माण नभएको कारणले गर्दा, कानुन पूर्ण रूपले निर्माण नभएको कारणले गर्दा प्रदेशले चाहिँ केन्द्रले दिने या केन्द्रले निश्चित एरिया दिने, त्यो एरियामा रहेर काम गर्नुपर्ने, त्योभन्दा बढी फङ्सन गर्न नसक्ने, आफ्नै क्षेत्र अधिकारभित्र पनि कानुन निर्माण नभइसकेका कारणले गर्दा, फङ्सन गर्न नसकेको कारणले गर्दा अलिकति प्रदेश चाहिँ विवादित अवस्थामा छ। यो छिटोभन्दा छिटो पूर्ण रूपले कानुन निर्माण गरेर यदि प्रदेश सञ्चालन गरेको खण्डमा प्रदेशले प्रदेश स्वायत्त हुनुपर्छ, संविधानमा दिएको अधिकार सम्पूर्ण रूपले दिनुपर्छ। प्रदेश यति छिटो समृद्धि ल्याउने संस्था हो र खाका हो या संरचना हो, त्यो संरचनाले छिटोभन्दा छिटो नेपालीको हरेक नागरिकको, जस्तो गाउँ गाउँमा सिंहदरबार भनेको जस्तो, गाउँ गाउँमा अधिकार भनेको जस्तो, गाउँ गाउँमा समृद्धि ल्याउन सक्ने नै संरचना प्रदेश हो।
खाका हो, संरचना भनौँ।
तर अधिकार पूर्ण रूपले वितरण नगरिसकेको कारणले गर्दा यहाँ चाहिँ समस्याहरू छन्।
यो कुरा
यो समस्याको समाधान छिटोभन्दा छिटो गरिनुपर्छ।
जस्तो तपाईँले अघि जोडिहाल्नुभयो, जस्तो संविधानमै व्याख्या गरेको केही अधिकारहरू प्रयोग गर्न पाइरहेको छैन। यदि त्यो सबै प्रयोग गर्न पाइएको खण्डमा प्रदेशले समृद्धि ल्याउने, फड्को मार्ने, विकासमा अगाडि बढ्ने त्यो सहज वातावरण बन्छ र त्यो एउटा समृद्धिको ठुलो आधारशिला बन्छ भन्ने तपाईँले आफ्नो कुरा राख्नुभयो। म प्रदेशको पक्षको मान्छे हो, मैले यो प्रदेश हुनुहुन्न भन्ने पक्षको मान्छे होइन, किनभने सङ्घीयतामा अनिवार्य शर्त जस्तै हो, यो हुनुपर्छ र यसले आफ्नै मोडालिटीमा काम गर्न पाउनुपर्छ। म त के भन्छु, अब हाम्रो प्रदेश देखेको छैन दाइ, प्रदेशको प्रहरी पनि देख्दैन, प्रदेशको धेरै कुराहरू अधिकार छ नि त, राइट छ नि त। खासमा यसमा पहल कदमी चाहिँ यहाँहरूको तर्फबाट कतिको भइरहेछ दाइ?
होइन, पहल कदमी त भइरहेको छ, तर जुन स्पिडले काम हुनुपर्ने हो चाहिँ कानुन निर्माणको गतिरोधको कारणले गर्दा त्यो स्पिडमा काम भएको छैन,
भनेपछि जति हुनुपर्ने हो त्यो भइरहेको छैन।
भइरहेको
यो फेरि जति बाहिर अफवाह छ त्यो पनि होइन।
त्यस्तो पनि होइन।
जस्तो दाइ, प्रदेश सरकारले काम गर्दै गर्दाखेरि चाहिँ समन्वय अभाव भयो भन्ने जस्तो कुरा गर्छ कि, जस्तो प्रदेश सरकारले स्थानीय सरकारसँग समन्वय साँच्चीकै गर्दैन कि त्यो आरोप मात्रै हो दाइ?
होइन, हामीले सशर्त समपूरक हामीले बजेट निर्माणमै चाहिँ प्रदेशसँग र सशर्त सङ्घको पनि सशर्त योजनाहरू सञ्चालन गर्दछौँ। हामीले स्थानीयलाई सङ्घकोसँग नि जोड्दछौँ र स्थानीयलाई सङ्घसँग जोड्ने र सङ्घलाई स्थानीयसँग जोड्ने दुइटै पुलको काम प्रदेश सरकारले गरेको छ। र यो घुमिफिरी चाहिँ सुवराजजी के हो भने यो चाहिँ संरचनाहरू निर्माण पनि नभएका होइनन्, भएका छन्, तर फेरि कुरा चाहिँ कानुन निर्माणमै ठोकिन्छ होइन। जति छिटो कानुन निर्माण भयो होइन, त्यति प्रभावकारी ढङ्गले प्रदेश सरकार चाहिँ सञ्चालन गर्न सहज हुन्छ होइन। त्यो कारणले गर्दा यो जति गरे पनि नभएको होइन, तर पुग्ने गरी भएको छैन क्या होइन। यसको छोटो उत्तर चाहिँ नभएको होइन, तर पुग्ने गरी भएको छैन।
ठिक छ।
हिजोको दिनमा बनेका सडकका संरचना, हिजोको दिनमा बनेका शिक्षाका संरचना होइन, विद्यालयका संरचना, हिजोको दिनमा बनेका कृषिका कुराहरू, स्वास्थ्यका कुराहरू हिजोको भन्दा प्रदेश सरकारको निर्माणपछि धेरै प्रगति भएका छन्, नभएको होइन। तर त्यसलाई ठ्याक्कै यो हो है, हाम्रो प्रदेशको दृष्टिकोण चाहिँ यो हो है भन्न चाहिँ सकिरहेको छैन। बुझ्नु भएन? बागमती प्रदेशको दृष्टिकोण चाहिँ यो, हामी यो दृष्टिकोण अन्तर्गत बागमती प्रदेश अगाडि बढाउँछौँ भन्न चाहिँ सकेको छैन, किनभने पूर्ण रूपले कानुन निर्माण नभएको कारणले गर्दा समस्या भएको छ।
ठिक छ दाइ, म अलिकति तपाईँलाई यो राजनीतिसँगै पनि रहेर अलिकति तपाईँ व्यक्तिगत दृष्टिकोणहरू बुझ्न पनि चाहेँ दाइ। यो पोडकास्ट भएको हिसाबले टोटल्ली इन्टरभ्यूै गर्दा दाइलाई पनि अलिकति फ्रिली क्वेसन एन्सरहरू दिन सहज होस् भन्ने थोरै अब हामी थोरै संवाद गर्छौँ। जस्तो दाइ, तपाईँ त एउटा पोजिसनमा हुनुहुन्छ, भोलि अब योभन्दा माथि अभियसली पुग्ने नै हो, तल जाने त अप्सनै छैन होइन? साँच्चीकै यो नेपालको पोलिटिक्सको राजनीतिको कन्डिसन देख्दाखेरि तपाईँलाई चाहिँ कस्तो महसुस हुन्छ दाइ? साँच्चीकै यो नेपाली राजनीति चाहिँ सही ट्र्याकमा हिँडिरहेको छ या यसलाई सुधार्नुपर्छ, के लाग्छ दाइ?
यो चाहिँ कस्तो भने अहिले संविधान संशोधनको कुरा उठिरहेको छ। तपाईँलाई म भन्छु, हिजोको दिनमा हामीले तपाईँलाई भन्छु, हिजोको दिनमा एउटा गरिब व्यक्तिले दूरदराजको मानौँ बागमती प्रदेशको मन्त्रालय जिम्मेवारी लिएको हिसाबले म तपाईँलाई भन्छु, दूरदराजका मान्छेहरू जस्तो रसुवाका मान्छेहरू, हिमाली क्षेत्रका दोलखाका मान्छेहरूले सरकारको अनुभूति गर्न पाएको थिएन। म रसुवामा जन्मेको कारणले मैले दुःख पाएँ या म दोलखामा जन्मेको कारणले मैले दुःख पाएँ भन्ने अवस्था थियो। आज त्यो छैन। म तपाईँ भन्छु, म आज गरिब भएर या म दलित भएर या म जनजाति भएर राज्यले हेरेन भन्ने अवस्था छैन। त्यो अवस्था त चेन्ज भएको छ। आज समानताको कुरा आएको छ, समावेशिताको कुरा आएको छ।
समावेशिताको कुरा।
गरिब र धनीको उसमा एउटा नेपाली नारीले म चाहिँ दुःख पाएको कारणले या गरिब भएको कारणले, अशिक्षाको कारणले म पीडित हुनु पर्यो भन्ने अवस्था छैन। त्यस्तो अवस्था चाहिँ सबै बढारियो। हेर्नुहोस्, अधिकारका हिसाबले अधिकारसँग सम्पन्नता जोड्नु पर्यो नि त। त्यो अधिकारसँग सम्पन्नता जोड्ने अब सिरिजमा चाहिँ नेपाल पुगेको छ अहिले।
अब सुरुवाती चरण हो त।
अब सुरुवाती चरणमा पुगेको छ। अब यो अधिकार हिजोको दिनमा थिएन, हामी अधिकारकै लागि बढी लडाइँ लड्यौँ होइन।
अधिकारकै लडाइँमा थियो।
आज अधिकार पुगेको छ। तपाईँ म भन्छु, हिजो राजावादीहरू होइन या राजतन्त्रको पृष्ठपोषण गर्नेहरू या पञ्चायतका मान्छेहरूले बीपीलाई थुनेका थिए होइन, बीपीलाई थुनेका थिए, बीपीको पार्टीलाई प्रतिबन्ध लागेको थियो।
अभियसली सही हो।
आज उनीहरू नै के भन्छन् भने बीपीको बाटोमा हिँडेन काङ्ग्रेस भन्छन्। हेर्नुहोस्, त्यो कुरा मात्रै होइन, हिजो म क्याम्पस पढ्दा कक्षा कोठामा गणतन्त्र जिन्दाबाद भन्दा मलाई राज्यले कुट्थ्यो, पिट्थ्यो, थुन्थ्यो। आज सदनमा गणतन्त्रेहरू भन्दा मुर्दाबाद भन्दाखेरि राज्यले उहाँहरूलाई थुन्दैन, समाउँदैन, उहाँहरूले भन्न पाउनु भएको छ, बोल्न दिनुभएको छ होइन।
र मुर्दाबाद बोल्न दिन्छ।
हिजो र आजको तपाईँ नै भन्नुहोस् कति फरक भयो। यो 15-20 वर्षमा आकाश जमिनको कुरा फरक भएको छ होइन।
राइट्सको कुरामा त, अधिकारको कुरामा त म सहमत दाइ।
अब यसलाई अब सम्पन्नतातिर विकासतिर जोड्नुपर्ने अवस्था चाहिँ छ शुभराज। त्यो चाहिँ पूर्ण रूपले भइसकेको छैन, त्यसको चाहिँ सुरुवाती चरण हुँदैछ होइन।
सही सही
सुरुवात नभएको नि होइन, सुरुवात भएको छ। तपाईँलाई म भन्छु, मेरो घर दोलखा, बालककालमा मेरो खुट्टा भाँच्यो।
सही।
मेरो आमा टिचर हुनुहुन्थ्यो तत्कालीन अवस्थामा गाउँमा, बुवा पनि मेरो साधारण ठेक्कापट्टा गर्नुहुन्थ्यो। विविध कारणले म काठमाडौँ आउन सकेन। मेरो 6 महिनापछि हामी काठमाडौँ आयौँ। गाउँमै अनेक थरी झारहरू लाएर मेरो खुट्टा आफै जोडियो। आउँदाखेरि डक्टर एक्सरे गर्दा, काठमाडौँमा आएर एक्सरे गर्दा तपाईँको छोरोको खुट्टा भाँचिया थियो, तर बच्चा भएको कारणले आफै जोडियो भनेर डक्टरले उत्तर दिनुभयो। भनेको मतलब के हो भने एउटा खुट्टा भाँचिएको व्यक्ति चाहिँ अटोमेटिक जोडिनु पर्ने अवस्था थियो भने आज म घरबाट काठमाडौँ जानलाई खुट्टा भाँचिएको अवस्थामा पनि 6 महिना कुर्नु पर्ने थियो भने आज हरेक नेपालीको होइन स्वास्थ्यमा धेरै पहुँच भएको छ, तर पूर्ण पहुँच भएको छैन।
थियो।
भन भएको चाहिँ हो होइन, नभएको होइन, भएको छ तर पूर्ण रूपले भएको छैन।
हो।
त्यो चाहिँ अहिलेको वर्तमान आवश्यकता हो। त्यो दिशामा नेपाल अगाडि बढ्नुपर्छ, हामी बढाउँछौँ र अगाडि बढाउने नै अब सम्पन्नतातिर, उत्पादनतिर, उद्योगतिर, विकासतिरै हो।
जस्तो दाइ, अब मलाई तपाईँको यो दृष्टिकोण हो, धारणा हो है, अर्को पनि एउटा बुझ्न मन लाग्यो दाइ, तपाईँलाई युवा नेता भनेर सम्बोधन गर्न मिल्ने कि नमिल्ने? अहिले मिल्ने है?
युवा त म नेपालको ऊ अनुसार त लगभग 45 पुग्न लागेँ, अब कसरी भन्नु, तर चलन छ भनौँ न।
त्यही त मैले यहाँनिर थोरै जोड्न खोजेको। अब पोलिटिक्सको विषयलाई लिएर, यो समग्रमा राजनीतिको विषयलाई लिएर एनालाइसिस नगरिकनै ठुलो युवा जमातले एउटा यो खेल हो, घिनौना खेल हो भन्ने जस्तो व्याख्या गर्नुहुन्छ। खासमा सब चिजको ड्राइभ गर्ने नै पोलिटिक्सले हो, राजनीतिले हो। खासमा यो युवा पङ्क्ति राजनीतिमा आउनु पर्छ कि पर्दैन कि बुझ्नु मात्रै, बुझे मात्रै हुन्छ कि दाइ, के हो खासमा?
होइन, जसलाई मैले कस्तो भने नेपालको पोलिटिक्समा चाहिँ अप्ठ्यारै अवस्था छ होइन। हामीले हिजो हाम्रो भनिहालेँ नि, मेरो बाजेको पुस्ता बनारस पढ्न गएको हो, मेरो बुवाको पुस्ता चाहिँ युनिभर्सिटीमा पढेको हो होइन। भनेको मतलब हाम्रो शिक्षाको स्वास्थ्यको उदाहरण अहिले भर्खर दिएँ होइन। शिक्षाको स्वास्थ्यको पहुँचबाट नागरिक धेरै बाहिर थियो होइन, यो भर्खर सुरुवात भएको। ब्याङ्किङ क्षेत्रको प्रगति पनि हाम्रो धेरै पछि सुरु भएको होइन। अब उद्योग धन्दा कल कारखाना पनि राज्यको पहुँचमा, सीमित व्यक्तिको पहुँचमा थियो, त्यो डिस्ट्रिब्युसन पनि भर्खर भएको होइन। अब नेपाली नागरिकले पहिला पासपोर्टै पाउँदैन थियो, पासपोर्ट पाएर विदेश आउन सक्ने आफ्नो क्यापेसिटी देखाउनु सक्ने अवस्था नि भर्खर निर्माण भएको हो, होइन। अब यो कुरालाई हाम्रो अब बिस्तारै यो कुरालाई चाहिँ नेपालको सम्पन्नतातिर जोड्न जसले हिम्मत गर्ने आँट गर्नुहुन्छ त्यो युवाले राजनीति गर्नुपर्छ,
बुझ्नु नि पर्छ, गर्नु नि पर्छ, अगाडि बढ्नु नि पर्छ,
गर्नुपर्छ। जसलाई होइन म मेरो काम गर्छु
आफ्नो कर्मतिर मात्रै लाग्छु,
लाग्छु भन्नेले पनि राजनीतिक अनिवार्य बुझ्नुपर्छ।
बुझ्नुपर्छ।
र म अर्को कुरा के भन्छु भने राजनीतिकलाई चाहिँ सर्फेसले विश्लेषण गर्नुभन्दा पनि राजनीतिकलाई चाहिँ केस्रा केस्राको डिपली अध्ययन गरेर या विश्लेषण गरेर होइन राजनीतिको व्याख्या गर्दा चाहिँ प्रभावकारी हुन्छ, छुट्याउन सकिन्छ।
डिपली सही र गलत छुट्याउनु पर्यो,
त्यस्तो गर्दा चाहिँ पार्ट पार्टमा यति पर्सेन्ट ठिक हो, यति पर्सेन्ट बेठिक हो भनेर निकाल्न सकिन्छ।
यति पर्सेन्ट गलत हो,
तर राजनीतिक भन्ने बित्तिकै चाहिँ गलत भयो भने चाहिँ ठिक कसले पार्ने?
सतही विश्लेषण
सतही विश्लेषण। र एउटा कुरा छ नि, पुरानो दलले चाहिँ सबै सिद्ध्या, पुरानो दलबाट चल्दैन है, नयाँ दल चाहिन्छ। नयाँ दल खोल्न पाउने अवस्था नेपाली काङ्ग्रेसको दल निर्माण हुँदै गर्दा त दल प्रतिबन्धित थियो नि त, होइन।
सही हो।
यही आन्दोलनले त दलहरूको निर्माण गर्न पाउने भएर उहाँहरूले सदनमा पुगेर या क्या उहाँहरू सरकारमा बसेर जनताका कुराहरू गर्न पाउनु भएको छ नि त, होइन। त्यस्तो पृष्ठभूमि नै बिर्सेर होइन, गलतलाई गलत, ठिकलाई ठिक त लोकतन्त्रमा भन्नै पाउनुपर्छ। त्यही भएर त लोकतन्त्र, ठिकलाई ठिक बेठिकलाई बेठिक भन्नै पाइँदैन भने त के को लोकतन्त्र? त्यो भन्न पाउनुपर्छ, खबरदारी गर्नुपर्छ, गलत कामलाई औँला उठाउनै पर्छ, त्यसको विकल्पै छैन।
सही हो, सही हो।
तर सतही विश्लेषण गर्दा चाहिँ योबाट चाहिँ आउटपुट निक्लिँदैन। र हिम्मत गरेर यदि फोहोर छ भने पनि राजनीतिक फोहोर हो, राजनीतिक फोहोरी भइरहेछ भन्ने साथीहरूलाई यदि यो फोहोरै हो भने नि यो फोहोरभित्र गरेर युवा साथीहरूलाई फोहोरभित्र छिरेर म फोहोर सफा गर्छु भन्ने हिम्मतका साथ अगाडि आउने साथीहरूलाई राजनीतिकमा स्वागत छ र गर्नै पर्छ। यदि होइन विश्लेषण मात्रै गर्ने, त्यसमाथि नि सतही विश्लेषण गर्ने, अब्जेक्सन गर्ने, त्यसमा नि जेमा होलसेलमा अब्जेक्सन गर्ने, होइन, ठिक र बेठिक नछुट्याइकन अब्जेक्सन गर्ने, होइन। एउटा हातको औँला त बराबर हुँदैन भने होइन, समाजमा सबै संरचनाहरू बराबर त हुँदैन, होइन, या सबै कुराहरू त बराबर हुँदैन। त्यो कुरालाई चाहिँ प्राकृतिक नियमको कुरालाई नै अब्जेक्सन गरेर त्यसलाई राजनीतिक रूपमा ढालेर राजनीतिकलाई नै एउटा जुन फोहोर पानीमा माछा मार्ने भन्छन् नि, होइन, त्यस्तो मनसाय बोकेर आएका व्यक्तिहरूलाई युवाहरूले पृष्ठपोषण गर्दा चाहिँ देश बन्दैन, राजनीतिक नै बन्दैन। र देश बनाउने, समाज बनाउने भनेकै राजनीतिकले हो, राज्यले हो। त्यो कुरा चाहिँ युवा साथीहरूलाई अनिवार्य रूपले बुझ्नलाई तपाईँ मार्फत अनुरोध गर्छु।
ठिक छ दाइ, म तपाईँलाई अब थोरै व्यक्तिगत र बाहिर सतही रूपमा चलेका केही कुराहरू गर्न चाहन्छु। अब यो कुरा क्लेरिफिकेसन दिने र भन्ने कुरा जिम्मा तपाईँको होइन, जवाफ तपाईँको, प्रश्न मेरो, जवाफ तपाईँको। तर यो प्रश्न सतही रूपमा बाहिर सुने गरेका केही प्रश्नहरू, जस्तो तपाईँ विद्यार्थी राजनीतिबाट उदाउनु भएको, कति सालदेखि विद्यार्थी राजनीतिमा हुनुहुन्थ्यो दाइ?
म 2055।
2055देखि विद्यार्थी राजनीतिमा हुनुहुन्छ, नेवी सङ्घको राजनीतिमा भनौँ।
हजुर।
कुन्दनराज काफले, मैले सुन्दाखेरि चाहिँ कुन्दनराज काफले भन्ने मान्छे चाहिँ बडो चाहिँ डेन्जर मान्छे हो नि भन्ने खालका त्यो एक खालको वृत्तमा कुरा हुन्थ्यो कि हामी पनि विद्यार्थी फिल्डमै सुन्दा बस्दा हेर्दा होइन देख्दा बेला बखतमा तपाईँको नाम अत्याधिक सुनेको हो कि दाइ, सिरियसली। जस्तो तपाईँलाई चाहिँ अलिकति कसरी चित्रण गरिन्थ्यो भने यिनी चाहिँ अलि डाङडाङ डुङडुङबाटै माथि आउँछ है, यिनले चाहिँ गर्छ है भन्ने जस्तो त्यो खालको। अब यो आरोप हो कि शङ्का हो कि सत्यता हो के हो दाइ खासमा? तपाईँको यो खालको चरित्र हो जस्तो त लाग्दैन व्यक्तिगत रूपमा अहिले म कुरा गरिरहेको छु तपाईँसँग।
अब यो चाहिँ कस्तो भने मैले त्यतिखेर राज्यसँग लडेको अवस्था थियो, होइन। हामी कलेजको पोलिटिक्स गऱ्यौँ, कलेजको पोलिटिक्स गर्दै गर्दा म सोभियत चुनाव हुँदै गर्दा नै हामी आन्दोलनमा होमियो। आन्दोलनमा राज्यसँग लड्दाखेरि स्वाभाविक रूपमा कठोर हुनै पर्यो। नेतृत्व नै कमजोर भयो भने त आन्दोलन त हुँदैन। र त्यही विषयलाई लिएर मेरो चित्रण गर्ने साथीहरूले त्यस्तो भन्नुहुन्छ, यो भन्नु भएन होइन, त्यो चित्रण गर्ने साथीहरूले राज्यसँग लडेको बेलामा गोली खाइन्छ भनेर डराएर भयो, राज्यसँग लडेको बेलामा लट्ठी खाइन्छ भनेर या थुन्निन लाई डर लाग्छ भनेर भयो, र त्यो के का लागि गरेको भन्ने चाहिँ त्यसरी विश्लेषण गर्ने या त्यसरी मेरो बारेमा चित्रण गर्ने साथीहरूले बुझिदिनुपर्छ।
आरोप चाहिँ सत्य हो।
त्यो के का लागि गरेको भने अधिकारको लागि, के का अधिकारका लागि भने ह्युमन राइट्सको लागि, लोकतन्त्रको लागि, होइन, राज्यको नागरिकको लागि लडेको हो नि त। राज्यको नागरिकको लागि लड्दा एउटा राजनीति गर्ने कार्यकर्ता या नेता कठोर नभए हुन्छ? हुँदैन नि त।
हुँदैन।
राज्य विरुद्ध लड्दा त्यो बेलामा गरेको मेरो मुभमेन्टलाई चाहिँ त्यसरी व्याख्या गर्नुभन्दा नि नागरिकको पक्षमा लड्नको लागि, लोकतन्त्रको लागि लड्नको लागि निडर व्यक्ति रहेछ, यो चाहिँ नागरिकको पक्षमा लड्ने व्यक्ति रहेछ भनेर चित्रण गरिदिँदा चाहिँ प्रभावकारी हुन्छ, होइन?
निडर भएर बेटर हुन्थ्यो। जस्तो यो आरोप मैले अहिले हजुरलाई सुनाइरहेको छु नि, यस्तो आरोप पहिला तपाईँलाई कसैले सुनाउनु भएको थियो या थाहा थियो यस्तरी भन्छ है भन्ने कुरा?
होइन होइन, मलाई भन्न त धेरै थरी साथीहरूले धेरै तरिकाले भन्छन्, होइन। मलाई बाहिरबाट सर्फेसली बुझ्ने साथीहरूले त्यस्तो आरोप नि लाउँछन्। जो मसँग नजिक छ त्यो व्यक्तिहरूले चाहिँ मलाई अत्यन्तै हेल्पफुल मान्छे हो, होइन, सबैको एक्सेसमा पुग्ने मान्छे हो, होइन भनेर पनि व्याख्या गर्छन्, होइन। मलाई थरी थरीको कोही कोहीले अत्यन्त सोझो मान्छे, स्ट्रेट छ, होइन, बोलेको कुरा गर्छ भन्ने भन्छन्, होइन। अब मलाई थरी थरीको कुरा भन्छन्, ए तपाईँले भनेको जस्तो कुरा मैले पहिला पनि सुनेको हो, नसुनेको त होइन, तर मलाई एकै थरी कुरा भन्दैनन्, मलाई थरी थरीको कुरा भन्छन्, थरी थरीको दृष्टिकोणले मेरो व्याख्या गर्छन्। अब म आन्तरिक लोकतन्त्रको लागि हामीलाई महामानव बीपी कोइरालाले भन्नुभएको छ, जसले आन्तरिक लोकतन्त्रको मर्यादित र अनुशासित रूपले अगाडि बढाउन सक्दैन त्यहाँ डेमोक्रेसी कमजोर हुन्छ भन्नुभएको छ। मैले बाह्य रूपमा मात्रै होइन, आन्तरिक लोकतन्त्रको लागि पनि विद्यार्थी राजनीतिक हुँदाखेरि, होइन, विधिको लागि, पद्धतिको लागि, पार्टीभित्रको अनुशासनको लागि, नियमित अधिवेशनको लागि लडेको मान्छे हो, होइन।
ठिक छ दाइ, म
त्यो कारणले गर्दा मलाई यस्तो किसिमको आरोप चाहिँ आउने गर्छ।
आरोपहरू आउने गर्छ। ठिक छ दाइ, म अब लास्ट क्वेसन गर्छु तपाईँलाई। लास्ट क्वेसन, सर्फेसली मजाको गफगाफ हो दाइ, होइन? यसो बाहिरी मैले प्रश्न कति गर्न सकेँ सकेन, तयारी पनि थिएन। दाइले अभियसली दिइरहने मान्छे, दाइलाई दिन सजिलो छ, त्यो म बुझ्छु। दाइले राम्रो दिइरहनु भएको छ जवाफ, आफ्नो हिसाबले ट्याकल गरिरहनु भएको छ। म एउटा प्रश्न गर्छु र अनि टुङ्गाउँ दाइ, छोटो छ। अब हामीसँग मात्र 4 मिनट समय बाँकी छ। अब विदेशमा हरियो पासपोर्ट बोकेर लाखौँ युवाहरू जाने अन्त्य हुने दिन कहिले आउँछ दाइ?
त्यो कस्तो भने म चाहिँ यो कुरामा सुराजे म अलिक फरक मतको मान्छे छु। फेरि कस्तो भने विदेशमा पासपोर्ट लाएर आउँदाखेरि गलत भएको छैन।
अहिले त पासपोर्ट कलर पनि चेन्ज भएको छ क्यारे दाइ, होइन?
पहिला म भन्छु, होइन, पासपोर्ट आउँदा हामीले नेपालमा रोजगारको सिर्जना नगर्न नसकुन्जेल, होइन, अहिले ग्लोबलाइजेसन मुलुकको कन्सेप्टमा, होइन, स्वाभाविक रूपमा आउँछन् नै। जस्तो अमेरिका बस्ने मान्छे दुबई काम गर्न आउँदैन, अमेरिकन नागरिक।
आउँछ आउँछ।
चाइनिजहरू नेपालमा काम गर्न आएका छैनन्, इन्डियनहरू नेपालमा काम गर्न आएका छैनन्, यो स्वाभाविक प्रक्रिया हो। तर जो रोजीरोटीको लागि, जो आफ्नो बालबच्चालाई औषधि उपचार गर्न, पठन पाठनको लागि या आफ्नो आमा बुवाको संरक्षणको लागि वैदेशिक रोजगारमा आउँछन्, फर्स्ट त्यो कुरा अन्त्य गर्नुपर्छ। फर्स्ट प्रायोरिटी त्यो कुराको। कोहीले यहाँ नेपालमा होइन कोरियामा आएर 5-10 लाख रुपियाँ इजिली कमाउनु नसक्छ भने त ऊ आउनुपर्छ। र अर्को दोस्रो कुरा तपाईँलाई म भन्छु, फर्स्ट त्यो चाहिँ अन्त्य गरिहाल्नुपर्छ नेपालमा। र दोस्रो कुरा चाहिँ म के भन्छु भने जो व्यक्ति वैदेशिक रोजगारमा आउनुभयो, उहाँहरू नेपालमा लगानी गर्न चाहनुहुँदाखेरि चाहिँ नेपालले विभिन्न सुरक्षित अप्सनहरू दिन सक्नुपर्छ अब, होइन, सुरक्षित अप्सनहरू दिन सक्नुपर्छ दोस्रो। र तेस्रो कुरा चाहिँ यहाँ भएको समृद्धिहरू, यहाँ भएको सम्पन्नताहरू, यहाँ भएका डेभलपमेन्टका कुराहरू चाहिँ नेपाली कोही 70,000 भन्नुहुन्छ, कोही 80,000 भन्नुहुन्छ, कोही 1 लाख भन्नुहुन्छ, म होइन त्यो ठ्याक्कै डाटा भनौँ न, 70 नै भनौँ, 70,000 नेपालीहरू कोरियामा बस्नुहुन्छ भने यहाँ कोरियाको डेभलपमेन्टको कुरामा 10-20 जना या 100 जना या 1000 जना साथीहरूले त जान्नुभएको छ नि। त्यस्ता साथीहरू नेपालमा आएर होइन, गभर्मेन्ट त अहिले स्थानीय नै छ, प्रदेश नै छ होइन, उहाँहरूले इजी एक्सेसमा गभर्मेन्ट छ नि त, अहिले नेपालको गभर्मेन्ट त इजी एक्सेस छ होइन, नेपालीले नेपालको गभर्मेन्टको एक्सेस नपाएको चाहिँ छैन। त्यो अवस्थामा गभर्मेन्टसँग हातेमालो गरेर ती युवा साथीहरूले चाहिँ गभर्मेन्टसँग हातेमालो गरेर प्रोजेक्टहरू सञ्चालन गर्ने प्रोग्रामहरू लन्च पनि गर्नुपर्छ। त्यसको लागि मैले गैर आवासीय नेपालीहरूको प्रोग्राममा पनि मैले भनेको थिएँ, तपाईँ हुनुहुन्थ्यो कि हुनुहुन्न थियो होइन, मैले भनेको थिएँ त्यस्तो कार्यक्रमहरू ती साथीहरू जो साथीहरूले आउनुहुन्छ उहाँहरूलाई हामी welcome गरेर ती कार्यक्रमहरू सञ्चालन गर्न, सम्पन्नताको लागि, उद्योगको लागि, उत्पादनको लागि या नयाँ कन्सेप्ट जसले चाहिँ नेपालीलाई नेपालमा रोजगार सिर्जनाको लागि उहाँहरूले अगाडि बढेको खण्डमा होइन, र हामीले अगाडि बढाएको कार्यक्रममा उहाँहरू हातेमालो गर्न तयार भए बागमती प्रदेश सरकार पूर्ण रूपले सहयोग गर्न तयार छ।
ठिक छ दादा, तपाईँले एउटा अप्सन दिनुभयो र अवसर दिनुभयो। लास्टमा जानु हुँदाखेरि कतिपय कुराहरू व्यक्तिगत हिसाबले सामूहिक स्वार्थमा हुने बन्ने गर्नुपर्ने कुराहरू यहाँसँग समन्वय गर्ने मौका मिलोस्, म यो अपेक्षा पनि गर्छु। कुनै व्यक्तिगत फाइदा र स्वार्थको लागि नभइकन सामूहिक कतिपय खुड्किलोहरू अगाडि लानको लागि यहाँसँग आगामी दिनहरूमा सहकार्य गर्ने मौका मिलोस् पक्कै पनि। र यहाँले कदम लिनुभएको जति आज स्पिडमा तपाईँले जुन कुराहरू गर्नुभयो त्यो एउटा अपेक्षा पनि छ। तपाईँ युवा नै हो होइन, जोस जागर सबै चिज छ। दाइलाई यो छोटो अवधिको लागि, यो छोटो समयमा पनि यो बसाइको लागि आग्रह गर्दाखेरि मानिदिनु भयो, इजिली मानिदिनु भयो, त्यसको लागि मनैदेखि धन्यवाद दाइ। विशेष गरी लाभा मिडिया र एएस पोडकास्ट अनि अमेरी अफिसियलको तर्फबाट दाइलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई र तपाईँको सम्पूर्ण युनिटको साथीहरू र तपाईँको विभिन्न संस्थाहरू भन्नुभयो त्यसलाई नै धन्यवाद, जुन तपाईँले जिज्ञासा राख्नुभयो र तपाईँले तातो विषयवस्तु र जो चाहिँ अहिले नेपाली नागरिकहरूले चाहिँ चासो र चिन्ता लिएको विषयवस्तु उठाएर मलाई जुन प्रश्न गर्नुभयो त्यो मैले मेरो व्यक्तिगत आफ्नो दृष्टिकोण, नेपाली काङ्ग्रेसको दृष्टिकोण र बागमती प्रदेश सरकारको दृष्टिकोण राख्ने अवसर दिएकोमा तपाईँ लगायत सम्पूर्ण परिवारलाई धन्यवाद।
हस् दाइ, यहाँसँग अहिले छुट्टिन्छ।
धन्यवाद।
दर्शकवृन्द साथीहरू, हामी पोडकास्टको यो आज यो अर्को एउटा श्रृङ्खलामा विशेष वैचारिक सँगसँगै राजनीतिक बहस भएको छ। अधिकारको कुरा, राज्य सञ्चालनको कुरा, स्थितिको कुरा, परिस्थितिको कुरा हामी धेरै गऱ्यौँ। आजको हाम्रो गेस्टलाई हामी हाम्रो परिवारको तर्फबाट thank you so much भन्दै र हामीलाई हेरिरहने सम्पूर्ण दर्शक श्रोतावृन्द र सँगसँगै हाम्रो एएस पोडकास्टलाई स्पोन्सर गर्नुहुने सबै सबै स्पोन्सरहरू र सपोर्टरहरू र सबै सबैजनालाई thank you so much भन्दै आजको यो बसाइबाट भने बिदा हुन्छ। धन्यवाद, नमस्कार।